हामीसँग त यहाँ अहिले यहाँको स्थानीय दिदी हुनुहुन्छ, उहाँले केही कुरा बोल्छु भन्दै हुनुहुन्थ्यो। हजुर भन्नुहोस् दिदी।
नमस्ते, मेरो नाम चाहिँ हरिमाया जिम्मा हो। आज हामी थापाथली बस्तीमा 20 वर्ष भएको थियो बसेको।
हजुर।
अब खोइ हल्ला खल्ला चल्यो होइन, अब कति झम्टा जिम्टी बोक्यो, कति कोठा खोज्यो होइन। अब पैसा हुनेकोलाई कोठा पायो होला, पैसा नहुनेलाई कुम्लो गएर यसो बारको छाउछेउ राख्ने होला। अब यतातिर आउँदा हाम्रो गाउँले दिदीबहिनीहरूले चाहिँ अब तेल खर्चै बालेनले दोकानै ल्याउनु नपर्ने बनाएछ।
किन
अब मैले चाहिँ के भन्छ भने अब उपमेयर र हाम्रो मन्त्रीज्यूलाई बालेन शाहज्यूलाई चाहिँ किन तेल खर्च गर्ने यत्रो महँगोको तेलमा? उहाँको सेना मेनालाई खुवाउनु पर्यो, तेल हाल्नु पर्यो, भत्ता दिनु पर्यो होइन। अब त्यो हुने भन्दा बरु तपाईँले दोकानै बढाउनु पर्दैन, यहाँ भत्काउँदै रहेछ, ऊ आफ्नो आफ्नो घर आफूले भत्काउँदै रहेछ, किन तेल खर्च गर्ने? अब तेल अहिले कति पुग्यो भने त्यो चाहिँ म थाहा भएन होइन। अब बढेको बढेको भने चाहिँ सुनेको थियो। अब त्यो सेना प्रहरीहरूलाई खाजा भत्ता सत्ता के के भन्दा भन्दा केही पनि गर्नु पर्दैन, तपाईँहरू ढुक्कले बस्नु। अब हाम्रो घर हामीले भत्काउनेवाला छ, भत्किराखेको छ, सामान पोका पारिराखेको छ।
भत्किराखेको हजुर।
अब खाली गर्नु भनेर हिजो सूचना गरेको थियो, आज पनि बिहान पनि गर्नुभएको थियो। तेल चाहिँ खर्च नगर्ने है मन्त्रीज्यू, बरु त्यो तेल चाहिँ तपाईँहरूलाई गाडी कहाँ कहाँ कुदाउनु पर्ने त्यहाँ त्यहाँ कुदाइदिनु, चिल्लो गाडी चाहिँ होइन। यो ठाउँमा ल्याएर दोबारलाई तेल खेरो गरेको भन्दा त अब त्यहाँ अहिले भोलि पुलिस कति आउने होला, त्यसलाई तेल खर्च गरेको भन्दा त तपाईँहरूलाई बढ्यो होइन, केही सहयोग त हुन्छ नि त। अलि हामीभन्दा दुःख पाएको होला उहाँहरू चाहिँ, त्यही भन्नुहुन्छ हजुर, त्यो चाहिँ त्यही भन्छु म चाहिँ। अब धेरै त बोल्न आउँदैन, यति
दिदी कति समय भयो दिदी यहाँ बस्नु भएको?
हामी चाहिँ ठ्याक्कै यसपालि 20 वर्ष भयो।
20 वर्ष भयो।
हजुर।
20 वर्षसम्म बसेको ठाउँ टक्क छोडेर जाँदाखेरि मन त धेरै दुख्यो होला।
अब मन दुखेर के गर्नु रहेछ, अब गरिबको जति मन भयो भने नहुँदो रहेछ, धनै चाहिने रहेछ के। धन भयो भने मैले यो काठमाडौँमा होइन ठुलो ठुलो महलतिर बस्नु पाउँथ्यो होला, फ्ल्याट लिएर बस्नु पाउँथ्यो होला, कतै जग्गा किन्नु पाउँथ्यो होला। तर आज हामी बिहान बेलुका के खाउँ के लाउँ होइन, अब बेलुका कमायो बिहान चुलो बाल्यो, अब त्यसरी गरेर बालबच्चालाई पढाउँदै खुवाउँदै थियो, हुर्काउँदै थियो। अब गाउँबाट आएर बच्चाहरू आफू त पढेन, पढेन, बच्चाहरूलाई चाहिँ अलिअलि शिक्षा दिउँ भनेर अब राम्रो ठाउँमा रोजगारीको ठाउँमा आयो, यस्तो ठाउँमा बस्यो। अब के गर्नु त, अब उहाँहरूले चाहिँ अब 20 वर्ष बस्दाखेरि चाहिँ ठुलो आश चाहिँ के थियो भने एउटा नयाँ सरकार आयो, युवा पनि नयाँ हो, उहाँलाई केही न केही गर्छ होला। अब भोट माग्न जाँदा 100 दिनमा चाहिँ हामी लाल पूर्जा दिन्छ भनेर चाहिँ कुरो गर्नुभएको थियो। अब उहाँ चाहिँ एउटा उहाँ चाहिँ बिर्सिनु भएछ क्या, कता कता अब हाम्रो भन्दा दिमाग चाहिँ अलिकति तलमाथि सर्दो रहेछ क्या उहाँको चाहिँ। अब कहिले
तपाईँहरूले भोट चाहिँ कसलाई हाल्नु भएको थियो?
अब भोटमा अब कसले हाल्यो, ढुवाङमा हाल्यो, अब यसलाई हाल्यो भने होइन ढुवाङमा, अब जसले जित्यो त्यसले नै। अब भोट हामीले सुकुम्बासीले कसले हाल्यो त? पहिले त्यही बालेनलाई लौरोमा हालेको हो, त्यतिखेर पनि लौरै भाँच्ने गरी हान्नु आएको थियो होइन, धन्नै धन्नै लौरै भाँचेर ढाडै भाँचेर हान्न थालेको थियो। अहिले पनि अब बालेनलाई हाल्नु भने त झापातिर जितेको हो, हामीले त हालेकै होइन यहाँबाट त। अनि
होइन, यहाँबाट पनि त उठ्नु भएको थियो नि त, यहाँनिर रन्जु दर्शना उठ्नु भएको थियो यहाँ।
सोध्नु न। उहाँ सुत्केरी हुनुहुन्थ्यो, उहाँको श्रीमान आउनु भयो कि भएन, मसँग बोल्यो कि बोलेन, अब त्यो पहिलेको मिडियाकोसँग पनि बोलिरहेको छ, मसँग फोन नम्बर पनि छ। उहाँले 10 बजे राति 9 बजे राति 3 कल फोन गर्नुभएको थियो 20 गते राति। अब बिहान हामी चाहिँ भोट हाल्नु जानुपर्ने थियो। अब मैले पनि के शब्द सोधेँ भने घन्टीको पार्टी जित्यो भने बालेन चाहिँ मन्त्री हुन्छ अरे, अब उहाँ मन्त्री भयो भने हाम्रो सुकुम्बासीहरूलाई लगार्छ अरे भनेर सोद्धाखेरि होइन होइन त्यो भ्रमै कुरो नगर, उहाँ मन्त्री हुनुहुन्न, हाम्रो पार्टी चाहिँ खै रवि लामिछाने हो कि को होइन?
रवि लामिछाने हो।
उहाँ चाहिँ मेन मान्छे हो, मन्त्री उहीँ हुनुहुन्छ होला, ढुक्क गरेर बस्नु, छातीमा के अरे दोदर आयो भने छाती थाप्ने भन्नुभएको छ। अनि एउटा उहाँ त्यो भन्नुभएको छ, उहाँले चाहिँ त्यतिखेर चाहिँ मैले न्युज हेरेको थिएन।
रविजीले भन्नुभएको थियो त्यो।
अनि त्यो भन्नुभएको छ तपाईँ ढुक्कले भोट हाल्नु, त्यहाँ कतिजना दिदीबहिनी दाजुभाइहरूले चाहिँ लिएर आउनु, अब तपाईँ पनि एउटा महिला रहेछ, मेरो मिसेस पनि भर्खर एउटा होइन आमा भएको छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अब ढुक्क गरेर बस्नु भन्थ्यो, अब ढुक्कै गरेर बसिरहेको थियो अहिलेसम्म।
जस्तै तपाईँको कुरालाई जोडेँ मैले दिदी होइन, त्यतिखेर चाहिँ अब तपाईँलाई फोनमा त्यो भनिरहँदाखेरि र अहिले चाहिँ ठ्याक्कै यहीँ डोजर चलिरहँदाखेरि चल्ने भन्ने कुरा आइरहँदाखेरि चाहिँ होइन, ठ्याक्कै त्यो दिन र यो दिन सम्झिँदा के लागिरहेको छ?
अब पुरानो दल त फटा रे होइन, चोर रे के रे, अनि के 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 भन्थ्यो, भ्रष्टाचारी रे, अनि कुनै के अरे हामीलाई चाहिँ भोट ब्याङ्क मात्रै भन्थ्यो। यसपालि नयाँ दलले पनि फटा चोर, म चाहिँ यही भन्छु अब चाहिँ फटा उनीहरू नै हो, चोर उनीहरू हो, जिप्रो हो, नत्र भने भत्काउनै नहुने हो नि त।
रासोपालाई फटा भन्नु।
अब व्यवस्था गरिदिन्छ भनेर त व्यवस्था गरिदिनु पर्यो नि त होइन।
होइन, तपाईँको जो चाहिँ वास्तवमा सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई चाहिँ व्यवस्था गर्ने भन्ने कुरा चाहिँ बालेन शाहले गर्नुभएको छ।
उहाँहरूले चाहिँ त्यो अब खै त अब कहिले चाहिँ गर्ने हो र? अब कुम्लो बोकेर कोही चाहिँ जाँदैछ, अब त्यो कहाँ खोज्न जान्छ बालेन शाहले? अब नम्बर चाहिँ तपाईँहरूलाई राखिदिनु है, त्यो को कसको घर भत्काउनेहरूको।
तपाईँहरू 20 वर्ष अगाडि चाहिँ कसरी यहाँ आइपुग्नु भयो?
20 वर्ष अगाडि तपाईँलाई कुरा गर्दा म गाउँबाट आउँदा पहिले म एउटा गाउँमा पनि अलिकति दुःख पाएको मान्छे हो। बर्खाभरि तामा काटेर बेच्थ्यो 25 रुपियाँमा। कति त्यो सेर भन्थ्यो हाम्रो त्यहाँ त, यहाँ बियरको बोतल भन्दो रहेछ यो ठाउँमा चाहिँ। अनि गाउँ त्यो 30 रुपियाँ 25 रुपियाँमा कोटा बेसाउँथ्यो, रक्सी पारेर बेच्थ्यो। अनि मैले बजार बजार लान्थ्यो बालबच्चा पाल्नुको लागि।
कुन ठाउँ बस्नु?
म सिन्धुलीको दुर्गम क्षेत्र हो होइन, अहिले चाहिँ बत्ती अलिअलि धुलाई रोडहरू चाहिँ पुगेको छ अरे। म चाहिँ 25 वर्ष नै हाम्रो छैन, 3 पुस्ता खोज्नुमा तयार दिन्छु म।
तपाईँको जग्गा पनि छैन त्यहाँ
जतिखेर पनि रेडी छ 3 पुस्ताको लागि।
भनेपछि 3 पुस्तैको तपाईँको जग्गा छैन भने चाहिँ तपाईँ चाहिँ साँच्चीकै चाहिँ सुकुम्बासी हुनुहुन्छ।
म त पर पर कुरा उठाएको छ हरेक पत्रकारलाई, हरेक मिडियाहरूलाई यस्तै गरेर बोलेको छ म चाहिँ। त्यहाँबाट म आउँदाखेरि चाहिँ एउटा कुखुराको भाले बेचेर, त्यो पनि के भयो भने त्यतिखेर माओवादीको चलफल हो, अनि रक्सी घेममा लडाइदिने, समुदाय बन्द राखेर अनि त्यो अर्काको क्षेत्रमा जान नदिने, तामा काट्नु दिएन। हामीले त के गर्नु र, अब हाम्रो त रोजगारी त छैन। अब मरिमरि दिनभरि अर्काको मकैको वर्ष धान रोप्छ, जब 25 रुपियाँ पाउँथ्यो। अनि त्यो दुःखले चाहिँ काठमाडौँ आयो, साथी साथी कन्ट्याक्ट गरेर काठमाडौँ आयो।
तपाईँ आफू आउनु भएको हो कि तपाईँको श्रीमान आउनु भएको?
नै म दुईवटा बच्चा बोकेर म आफै आएको। मेरो श्रीमान चाहिँ त्यही हो, अहिले 24 वर्ष भयो, कहाँ जानुभयो म थाहा छैन होइन, म एक्लै बसेको हो। अब मैले 4वटा बच्चा हुर्कायो, पढायो बढायो। अनि यही ऊ यहाँनिर बस्थ्यो म, अनि यही खोलामा बाला निकाल्थ्यो।
भनेको जस्तो तपाईँलाई चाहिँ कसरी, तपाईँलाई चाहिँ यहाँ बस्नुपर्छ भनेर कसले गर्छ त्यो बेला?
घरबेटीले ल्याइदिएको मलाई। उयो पारी घरबेटी हुनुहुन्थ्यो, अहिले बित्नुभयो त्यो घरबेटी चाहिँ। उहाँले चाहिँ ठुलो 3 तला घर बनाएको थियो। त्यतिखेर चाहिँ मलाई 600 कोठा भाडा लिनुहुन्थ्यो। अनि उयो पारिपट्टि सङ्घापुलमा चाहिँ सुकुम्बासी बसेको छ, यहाँ पनि बसेको रहेछ। म गएर आएको त्यहाँबाट बाँस लिएर, तिमीलाई म बाँस दिन्छ, पाल दिन्छ होइन, के के सामान चाहिन्छ यहाँ गएर बस भनेर चाहिँ उहाँले भन्नुभयो।
तपाईँले त्यतिखेर जग्गा किन्नु भएको कि यहाँनिर यत्तिकै आएर बस्नु भएको कि?
नै म त त्यही हो, पुसको 1 गते हो कि कति गते त्यो मेची महाकाली रेली राखेको साइकल, त्यहाँबाट हामी भोलिपल्टदेखि आएर बसेको।
तपाईँ त्योभन्दा अगाडि डेरामा बस्नुहुन्थ्यो यहाँ?
म डेरामा बसेको थियो, 600 लिन्थ्यो।
कति वर्ष बस्नुभयो डेरामा?
डेरामा चाहिँ 5 वर्ष कि 6 वर्ष बस्यो। त्यतिखेर यही खलामा बाला निकाल्थ्यो, 2 रुपियाँ बढेर थियो। अनि हामीले चाहिँ त्यही हो, दिउँसो 12 बजे निकाल्थ्यो, पाखामा राख्थ्यो, 3 बजी पछाडि चाहिँ अनि घर घर भाडामा चाहिँ बोरा बोरा लगाएर दिन्थ्यो।
जस्तो अब तपाईँको त अब यो मान्छेले सुकुम्बासी बस्नुहुन्छ तपाईँहरू यहाँ होइन, तर अब यहाँको खोलाको दुर्गन्ध सधैँभरि तपाईँले चाहिँ सहेर बस्नुभयो, त्यो बर्खाको समयमा त्यो खालको जहिले पनि त्यो त्रास, तपाईँको त्यो अनुभव सुनाइदिनु न, तपाईँको आफ्नो अनुभव कस्तो रह्यो यो बिचमा?
हजुर। अब दुःख पाए पनि अब खोला नाला पाखा पहिरो सबै भोगिसक्यो। हामी उता पनि बारी पिरोदै थियो पहिला, हामीले त्यो त्यतिखेर बारी आउँदाखेरि यत्रो यत्रो डेक्ची एउटा तिरपल अब ओढ्ने कुरा पाएको थियो। गाउँतिर पनि 50 सालतिर होला हो कि कतितिर भन्ने साल आउँदैन, हाम्रो त वर्ष गन्छ। त्यही भएको कारणले अब दुःख त पायो, अहिलेसम्म पाइरहेको छ। नपाएको दुःख चाहिँ आज पायो हामीले, पहिला पाएको थिएन।
भनेको आज चाहिँ कसरी भन्नु?
आजभन्दा हिजो र आज पायो, न खानु पाउने होइन, अरे तरास। अब 35 दिनको पहिला पहिला बाबुरामको पालमा त 35 दिन दिएको थियो सूचना, म्याद आउँथ्यो।
म्याद आउँथ्यो।
अहिले त खोइ अब के भएको के भएको, अब हाम्रै मन्त्री ठिक नभएको हो कि न सुकुम्बासी ठिक नभएको हो। अब कमसेकम 35 दिनको सूचना दियो भने होइन अब हुन्थ्यो नि, के न के गर्थ्यो होला हामीले पनि होइन। अब 81 यस्तो गर्नुभयो, उहाँलाई अब धेरै धेरै धन्यवाद। हाम्रो छोराछोरी रुवाएको छ, उहाँको छोराछोरी चाहिँ खुसी भएर बसोस्।
त्यो तपाईँको सामान त सबै सामानहरू एक ठाउँमा लगेर होल्डिङ सेन्टरमा राख्ने पनि भएको छ होइन। जस्तो तपाईँले अहिलेसम्म के जानकारी पाउनु भएको छ?
अब खोइ कसले यो कुरो त मैले त पत्रकार मिडियाबाट मात्रै थाहा भएको हो खै, नत्र
एकातिर तपाईँहरूलाई चाहिँ तपाईँहरूको सामानहरू व्यवस्थापन गर भनिरहेको छ, अर्कोतिर चाहिँ तपाईँहरूलाई हामी खाने वस्तु व्यवस्थापन पनि गर्छौँ भनिरहेको छ क्या। तपाईँलाई त एक खालको अन्यल होला नि त होइन, के गर्ने के नगर्ने भनेर।
हामी त के हो बुझ्नै सकेको छैन। अब कोही कता लजतिर लाने रे, लज चाहिँ कहाँ हो? अब त्यो लज भनेको के हो? हामी अहिलेसम्म लजमा पुगेको पनि छैन, होटेलमा एक बास पनि बसेको छैन। बास भनेको सुकुम्बासीमै हो। अब गाउँतिर भयो 25 वर्ष जति भयो गाउँतिर गएको पनि छैन। अब वरिपरि यसो हिँड्छ, यसो कमाउँछ खान्छ, तर लज भनेको के हो? लजमा लाने लाने भनेर चाहिँ अघि न्युजतिर दिएको थियो।
अब खोइ अब कहाँ लाने भन्छ, त्यो पनि लाने चाहिँ कसले हो हामीलाई त्यो ठाउँमा?
जस्तो आधिकारिक व्यक्ति आउनु भएको छैन यहाँनिर?
कोही पनि छैन। अब होइन, एउटा महिला सुन्दर डङ्गुल चाहिँ उपमेयर छ अहिले होइन, पहिले चाहिँ उपमेयर थियो, अहिले मेयर छ।
हजुर। हजुर।
उहाँले भरे चाहिँ अब हामीलाई पनि अलिकति केही जानकारी दिएको भए सजिलो हुन्थ्यो। अब कतिले सामान सारेको छ, हामी टुलटुल परेर हेरिबसेछ। अब हाम्रो चाहिँ अब त्यही हो, अब भरे बेलुकासम्म अब कहीँ कोठा पनि पाएको छैन, पैसा पनि छैन, उयो जङ्गलको पछाडितिर सामान थुपारेर बस्नु पर्ला, त्यतै बस। हजुर, आज भोलि नै नै, कति
भनेपछि कोठा अहिलेसम्म पाउनु भएको छैन? सामान निकाल्नुभयो तर लगेर कहाँ राख्ने भन्ने कुरा
होइन, त्यो थुपारेर राखेको छ, तपाईँ नपत्यायो भने हेर्नु हिँड्नु, थुपारेर राखेको छु मैले पछाडितिर। सबैले त निकाल्दो रहेछ, मैले पनि निकालेर अब बिहानमा यो फुक्दै चाहिँ बेलुका चाहिँ मैले सुनेन। अनि बिहान चाहिँ आफ्नो आफ्नो सामान चाहिँ बाहिर निकाल भन्ने सुन्यो, त्यहाँबाट मैले सामान चाहिँ बाहिरपट्टि राखेको थिएँ।
जस्तो नि यो विषयमा तपाईँहरूमाथि एकदम धेरै भएको टिप्पणी चाहिँ आरोप चाहिँ तपाईँले यो ठाउँ छोड्नै चाहनु भएन, तपाईँहरूलाई अरू ठाउँमा विकल्प दिँदाखेरि पनि
होइन, सोध्ने चाहिँ कसलाई सोधेको हो? अहिले पनि त्यही कुराहरू उहाँलाई घर बनाएको छ भनेर एउटाले भनेको थियो, त्यो घर चाहिँ कहाँनिर बनाएको छ देखाउनु पर्यो नि त, जाने त हामी हो नि। उहाँ एक अर्को आमाहरू कसले कागले कान लाग्यो के के भनेर सँगै दौडिने हो त, त्यो सोध्न आउनु पर्यो नि त, जाने कि जाने, लाने ठाउँ कहाँ हो। अब हरेक आरोप लगाइराखेको छ, हामी गएन अरे, लाने ठाउँ चाहिँ कहाँ हो, जाने ठाउँ कहाँ हो, लाने कसले हामीलाई? कसैले अहिलेसम्म यो ठाउँमा हिँड भनेर लगेको पनि छैन, जाने भने पनि आएको छैन, अधिकारी व्यक्ति कोही पनि आएको छैन हामीलाई। ओडालाई सोद्धाखेरि केही सिफारिस माग्छ, भोट चाहिँ वडालाई दिनु मिल्ने अरे। त्यो पोहोर योभन्दा कति 2 साल कि 3 साल अगाडि भोट हाल्दाखेरि घरको ढोका ढोका हाम्रो हिरलाल तन्दुरकारले घर नम्बर दिएको छ भोटको लागि, त्यहीँसम्म गिरेको छ नि त। यसपालि आज पानीको व्यवस्था गर्छ भन्थ्यो हामीलाई घन्टी पार्टीले, पानी त के हो आज दोधार देखाउनु पर्यो।
को को हुनुहुन्छ तपाईँको परिवारमा चाहिँ अहिले?
मेरो परिवारमा 4 जना छ, अब छोरा एउटा, छोरी 3टा।
के गर्नुहुन्छ छोराछोरीहरू?
अब त्यही हो नि, अब गरिब भएपछि जाने ठाउँ कहाँ हो, खाडी मुलुकतिरै छ।
बाहिर हुनुहुन्छ विदेशमा?
हजुर, अस्ति पनि भोट हाल्ने बेलामा मम्मी पहिले लौरोमा हाल्यो, यसपालि घन्टी भोट हाल्नु भन्थ्यो, अब घन्टीले पारा देखाइहाल्यो हिजो भनेको थियो, के के गरेर गर्नु मम्मी अब दिक्क भयो, नेपाल पनि आउँदैन भनेको थियो।
तपाईँलाई चाहिँ अब छोडिदिनुहोस्, अब त्यहाँ नबस्नुहोस्, बाहिर बस्नुहोस् भनेर भन्नुहुन्न उहाँहरूले?
छोराले अहिलेसम्म कमाइ छैन नि त। अब साउदी जस्तो ठाउँमा जाँदा मलेसिया जानुपर्छ, हामीसँग कहाँको 4 लाख आउँछ। साउदी जाँदाखेरि 3 लाख रुपियाँ ऋण गरेर जानुपर्छ। त्यो ऋण त अब भर्खर 2 महिना भएको छ, त्यो ऋण त हामीलाई त सही गरेर दिने, तर अब होइन आफन्तलाई मागे पनि ब्याज तिर्नु पर्यो। अब ब्याङ्कले त हामीलाई कसले दिन्छ र होइन, दिँदै दिँदैन। आफन्त अलिकति आफूभन्दा अलिक ठुलो बारालाई माग्दाखेरि हामीले ब्याज तिर्नुपर्छ, सय गरेर 3, सय गरेर 2, त्यही हो।
जस्तो नि अब तपाईँलाई चाहिँ यहाँभन्दा के भइदियो भने चाहिँ राम्रो हुन्छ?
अब भोलि नै आउनु, भत्काउने आउने भन्दा मैले त्यो भनिसकेँ नि, भत्काउनु आउने भएर त यहाँ भत्काउने छ। अब त्यही हो, भोलि सर्लक्क आउने, अब हामीले कहाँ लानुपर्ने हो, लानु पऱ्यो, हामी जान तयार छौँ। एक नम्बर म आफै जान्छु कि, तर भाडा चाहिँ तिर्दैन है सुकुम्बासीले, रोजगारी दिनु पऱ्यो नत्र भने। मैले त्यहाँ 15,000 के मैले त्यहाँनिर भाडा तिर्नु भने मलाई 20,000को काम लगाइदिएँ भने म झाडु लाउँछु, कुच्चो लाउँछु होइन, यो सिंहदरबार होला, ब्याङतिर होला, मैले त्यो काम त जानेको छ नि त। सिसा पुस्छु, टोइलेट सोर्छु, 20,000 काम दियो, 5,000 भाडा तपाईँहरूको तिर्छ, 5,000 15,000ले त हामी खानु पुग्छ नि त।
तपाईँलाई चाहिँ आफूलाई चाहिँ जस्तो यो सरकार आइसकेपछि सुरुमै तपाईँहरूलाई टार्गेट गर्नुपर्ने कारण चाहिँ किन जस्तो लाग्छ?
अब के हो यस्तो हो कि अलिकति यस्तो हुन्छ। अब त्यो चाहिँ के हो भने त अब गरिबलाई मन नपर्ने हुन्छ नि कोही कोही चाहिँ। अब गरिब के हो, म भोकै कसरी बसेको छ, म कसरी कस्तो लागेको छ, कस्तो खाएको छ, त्यो उहाँहरूले भोगेको छैन क्या।
2 मिनट कल ब्याक गरिहालेँ।
गरिब भने के हो भने पनि थाहा छैन क्या उहाँले चाहिँ। म चाहिँ प्रष्ट कुरा गर्छ, गरिब कस्तो हो भने उहाँहरूले थाहा छैन। आज उहाँको बाउको 7 पुस्ता 8 पुस्तालाई सम्पत्ति छ होइन। अब कति सही पनि अब सरकारभन्दा माथि, संविधानभन्दा माथिको जग्गा चाहिँ उहाँहरूको कति निक्लेको छ त। अब त्यस्तो हो भने त कानुनभन्दा माथि उहाँहरू हुन्छ भने अब आफै कानुन मिच्यो भने हामीले त के कानुनमा मान्छ र। अब संविधानको त ख्याल नराखेर संविधानभन्दा दुईटै भएर अब माथि माथि टिक्छ भने त गरिबलाई त हेर्दैन जस्तो लाग्छ। अब 5 वर्ष त अब होइन, 5 वर्षको लागि हामी ढुक्क भने होला, अब 5 वर्ष हुन्छ कि हुँदैन त्यो थाहा छैन। उहाँहरूको दुईटै छ, दुईटै सरकार हुँदाखेरि उहाँले राम्रो गर्यो भने उहाँ टिक्नुहुन्छ, नत्र भने त्यही हो। बाबुरामको पाल पनि त्यही भएको हो। सुकुम्बासी भत्काएर चिल्ली र बिल्ली भएर सुकुम्बासीको दिदीबहिनीहरू अब सराप्दा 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 अहिले टङटङ सुकेर बसेछ। हामीले त त्यतिखेर पनि भनेको, हाम्रो यसरी घर डोजर लागेपछि तपाईँको पनि एक दिन घर जलाउनु देख्नुपर्छ, खरानी हुनु देख्नुपर्छ भन्थ्यो। त्यस्तो 15-20 वर्ष पछाडि हामीले देख्यौँ। आज त्यो हामीहरू सराप त लाग्छ हो कि। अब म के भन भने 32वटा दण्ड छ अझै पनि, कोही कोहीलाई चाहिँ लागेको छ, नलागोस् के, म चाहिँ त्यो भन्छु। कुनै कुनै सरकारलाई चाहिँ नलागोस् है, हाम्रो सराप चाहिँ आँसु नलागोस्, सरापेको चाहिँ अहिलेसम्म छैन, आँसु चाहिँ उनीहरूलाई नलागोस्। हाम्रो पनि उहाँको जस्तै बालबच्चा छैन र, उहाँको मन्त्री हुँदाखेरि कति राम्रो छोरी उहाँले काखमा चेप्थ्यो नि त।
हामीलाई पनि त्यसरी चेपेर बस्नु मन त थियो नि त। आज चिल्ली र पिल्ली बच्चा कता, मम्मी डोजर आयो आयो, कुम्लो पोको भएर आयो त सामान लग्यो भन्छ। सामान चाहिँ कहाँ लाने त? अब कोठै पाएन, अब अलिकति अस्वस्थ छ, कोठा पनि खोज्न सकेन। यो खुट्टा चाहिँ मेरो
के के रहेछ तपाईँसँग सामान चाहिँ यहाँबाट निस्किरहँदाखेरि चाहिँ के के छ अहिले?
छ, के हुनु त, हामी सुकुम्बासीमा दुईटा पलङ छ, सिलिन्डर दुईटा छ, चुलो छ होइन, अब ओढ्ने ओछ्यान छ, थाल भाँडा छ, अब टिभीहरू दुईटा, एउटा टिभी थियो अघि नै कति 30 रुपियाँमा लगिसक्यो मधेसीले, त्यो पनि 30 रुपियाँ, आजै 30 रुपियाँमा लग्यो।
ए ल, आजै बिग्रेको थियो होला नि त फेरि।
त्यो अस्ति नै बाढीले बिग्रेको थियो, मैले खै कतिमा किनेको थिएँ त्यो सेकेन्ड ह्यान्डको, त्यो चाहिँ अघि लग्यो।
तपाईँको त हरेक वर्ष यो बाढी पसेर धेरै सामानहरू क्षति हुन्थ्यो होला तपाईँको, होइन?
सामान क्षति भयो भने उहाँहरूले त्यतिखेर पनि हामीलाई राम्रो सल्लाह दिएर लगेको भए हामीलाई चित्त बुझ्थ्यो नि, उहाँलाई धन्यवाद दिन्थ्यो, फुलको माला लाउँथ्यो, यो सरकारले यस्तो गर्यो भन्थ्यो। अब उहाँ जस्तै जेन्जी, मेरो छोरा पनि जेन्जी छ, मेरो 29 वर्षको छोरा छ होइन। अब मेरो छोरीहरू चाहिँ अब 24 वर्ष 25 वर्षको छ होइन, उहाँहरू पनि जेन्जी नै हो नि त। अब जेन्जीले सबेर गरेर आज यो ठाउँसम्म पुग्दा होइन, अब उहाँहरूले बुझ्नुपर्ने हो कि हामी जस्तो आमालाई। अब हाम्रो बच्चाहरू त रोजगारी पाएन, टोइलेट सोर्ने काम त नेपालमा पाएन भने विदेशतिर गएर भाँडा मोलेर हामीलाई अब यताउता गरेर खाइराखेको छ भने उहाँहरूले बुझ्नु हो कि अब बेरोजगारी भएको रहेछ अहिले, अब बेरोजगारी यस्तो छ भने अब उहाँहरूले पनि थपक्क कतै न कतै व्यवस्था अगाडि गरेर यो आतङ्क चाहिँ नबचाएको भए हुन्थ्यो। अब त्यही हो, हामीलाई चाहिँ अब अलिकति चित्त दुखेको छ, के गर्नु त, अब उहाँहरूको धन छ, मन छैन, हाम्रो मन छ धन छैन।
तपाईँहरूलाई ठ्याक्क सरकार पक्षबाट चाहिँ के को अपेक्षा छ?
अब आजको त अब आजदेखि त मरिसकेको छ,
अपेक्षा केही रहेन?
के पनि छैन। पुरानो के हो नयाँ के हो, झन् पुरानो भन्दा नयाँ चाहिँ खतमै जस्तो लाग्छ।
झन् नयाँको त सुन देखियो नि होइन आमा धेरै?
आमामामा सुन त उहाँहरूको अहिले ट्याक्क म यसो गऱ्यो भने मै पुर्छ होला ऊ सुन त। अब पुरानो हामीले त सुन देखेको थिएन। अब हामीलाई यहाँनिर अब भरे खानु नुन छैन, उहाँहरूको अब मान्छे पुर्नेसम्म सुन छ। अब के गरौँ त अब? अब अहिले भरे लसुन पनि हामीले होइन, अब कुनै दिन हामीले तरकारीमा लसुन हाल्दैन, कुनै दिन अब एक चम्ची नुनलाई पल्लो पल्लो गरेर ल्याउन हो, अब 30 रुपियाँ पैसा पनि हुँदैन। त्यस्तो समस्या छ भने उहाँहरूको पुर्नेसम्म सुन, हामीलाई भरे तातो पानीमा छैन नुन, अब के गरौँ त अब? अब यस्तै रहेछ सरकार, जुन जोगी आयो भने कान चिर्ने रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छ। सात पुस्तालाई कमाउनु, सात पुस्तालाई रमाइलो गरी बस्नु, हाम्रो आँसु नलागोस् होइन। तपाईँको पनि होला श्रीमती, तपाईँहरूको पनि होला बालबच्चा, तपाईँको पनि होला आमा। हामी जस्तो रुएर बस्नु नपरोस्, खुसी भएर बस्नु जानुहोस्। कहिले मर्नु पर्दैन होला, हामी मात्रै होला होइन दुःखमा अब यसरी बस्नुपर्ने मर्नुपर्ने, उहाँहरू त कहिल्यै मर्दैन होला। अब त्यही अब होइन, अब हामी त एकपल्ट जन्मियो नङ्गै जन्मियो नङ्गै मर्ने होला, उहाँहरू त अब सुनले पुर्ने होला। त्यही भन्नु चाहन्छु अन्तिममा होइन।
हुन्छ दिदी, हुन्छ, हस्, ल धन्यवाद।
धन्यवाद।